क्लासेस युट्युब च्यानलमा। योभन्दा पहिलो भिडियोमा हामीले फार्माकोग्नोसी फर्स्टको इन्ट्रोडक्सन पार्ट हामी गरेको थियो, जसमा केही टपिकहरू हामी कभर गरेको थियो। र आजको भिडियो यो फार्माकोग्नोसी फर्स्टको पार्ट 2 हो। र आजको टपिक रहेको छ हाम्रो vegetation occur in various climatic zone of Nepal, method of plant collection, preparation of herbarium and their storage. यो जुन टपिक हो इक्जाम पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट हो। यो vegetation occur in various climatic zone of Nepal यो 5 मार्कमा सोध्छन्। र त्यस्तै यो जुन हर्बेरियम बनाउने र प्लान्ट कलेक्सन गर्ने यो मेथडबाट 10 मार्क कम्पलसरी सोध्छ नै सोध्छ। सो भिडियोलाई अलि राम्ररी अन्त्यसम्म हेर्नुहोला। सो बिना टाइम वेस्ट गरिकन स्टार्ट गरौँ आजको lecture. So introduction of vegetation occurring in vegetation of plant Nepal, vegetation of Nepal. So Nepal जुन छ, Nepal is rich medicinal plant because of its wide variation in climate, altitude, rain and topography. Nepal extend from Terai region to mountain Everest भन्ने कुरा बुझ्ने। त्यसपछि आऊ कि because of this great altitude variation Nepal has different climatic zone and each climatic zone has support different variation. के भन्छ कि नेपाल जुन छ धेरै मेडिसिनल प्लान्ट पाउँछन् र त्यो डिफ्रेन्ट भेरिएसन उनले क्लाइमेट, एल्टिट्युड, रेन, टोपोग्राफीले इफेक्ट पार्छन्। नेपाल जुन तराईदेखि माउन्टेन एभरेस्टसम्म एक्सटेन्ड गर्छन् र यो एल्टिट्युड भेरिएसनको कारणले गर्दाखेरि different climatic zone and each climatic जोनले support गर्छ भेजिटेसनमा। यो जुन this diversity makes Nepal one of the richest countries in medicinal plant resource. So यो डाइभर्सिटीको कारणले गर्दाखेरि नेपाललाई मेडिसिनल प्लान्ट रिसोर्सकोमा one of the richest country बनाएको छ। इम्पोर्टेन्स चाहिँ के हो? What is the importance of studying vegetation in pharmacognosy? So first हो हेल्प आइडेन्टिफाई मेडिसिनल प्लान्ट। यसले मेडिसिनल प्लान्टलाई आइडेन्टिफिकेसन गर्नमा हेल्प गर्छन्। त्यस्तै help know about crude drugs. So crude ड्रग्सको हेबिटेटको बारेमा जान्न मद्दत गर्छन्। त्यस्तै help proper collection of medicinal plant. So medicinal प्लान्टको कसरी प्रोपर कलेक्सन गर्ने त्यसको बारेमा मद्दत गर्छन्। त्यस्तै help conservation of medicinal resource. So medicinal रिसोर्सको conservation गर्नमा पनि मद्दत गर्छन्। त्यस्तै help in quality control of herbal drugs. So herbal ड्रग्सको quality कन्ट्रोलमा पनि मद्दत गर्छन् भन्ने कुरा बुझ्ने। र तपाईँसँग यो vegetation occur in various climatic जोनको बारेमा क्वेसन सोध्यो भने डाइरेक्ट हामी यो अलिअलि इन्ट्रोडक्सन लेख्ने, त्यसपछि यहाँसम्म यो जुन यो जस्तै डिफ्रेन्ट फोरेस्टको बारेमा अलिअलि सर्टकटमा त्यसको कमन नेम, त्यसमा पाउने प्लान्टको कमन नेम, साइन्टिफिक नेम र युजेज लेख्ने। सो ट्रपिकल फोरेस्ट जसलाई हामी अप टु 1000 मिटरसम्म यसको एल्टिट्युड हुन्छन् भन्ने कुरा बुझ्ने। र यसमा पाउने केही मेडिसिनल प्लान्ट हो जसको कमन नेम, साइन्टिफिक नेम र युजेजको बारेमा हामी डिस्कस गरेको छौँ। सो हरो जसलाई हामी जसको साइन्टिफिक नेम हो टर्मिनेली सिबुला र यसलाई कफ डिसेन्ट्रीको लागि युज गरिन्छ। त्यस्तै बरो जसलाई हामी टर्मिनाली बेलेरिका भन्छौँ, यसलाई रेस्पिरेटरी प्रब्लमको लागि युज गरिन्छ। त्यस्तै अम्ला जसलाई हामी इम्लिका अफिसिनालिस भनिन्छौँ, यसलाई डाइजेसन, भिटामिन सी, एन्टिअक्सिडेन्टको लागि युज गरिन्छ। त्यस्तै सर्पगन्धा जसलाई हामी राउल्फिया सर्पेन्टिना भनिन्छन्, यसलाई एन्टी हाइपरटेन्सनको लागि युज गरिन्छ। त्यस्तै तुलसी जसलाई ओसिमम सेन्टिकम भनिन्छन्, यसलाई एन्टी एलर्जी, एन्टी डायबेटिकको लागि युज गरिन्छन्। यो सबै प्लान्ट हो ट्रोपिकल फोरेस्टमा पाउने। त्यस्तै हो अब अर्को सब ट्रोपिकल फोरेस्ट। सब ट्रोपिकल फोरेस्टको एल्टिट्युडको कुरा गर्दाखेरि 1000देखि 2000 मिटरसम्म एल्टिट्युड हुन्छ यसको। र यसमा पाउने केही मेडिसिनल प्लान्ट जस्तै टिमुर जसलाई हामी जेन्थोजाइलम अर्मेटम भनिन्छौँ, यसको युजेस कार्मिनेटिभ, एस्टोमेसीको लागि युज गरिन्छन्। त्यस्तै चिड जसलाई हामी पाइनस रक्सबर्गिया भनिन्छौँ, साइन्टिफिक नेम यसको हो र एनाल्जेसिक प्रोपर्टी सो गर्छन्। युटिस जसको साइन्टिफिक नेम हो एल्नस नेपालेन्सिस र यसले डायुरेटिकको लागि युज गरिन्छन्। त्यो चिलुइन जसलाई हामी सीमा वालिची भन्छौँ, युटेराइन डिसअर्डरको लागि युज गरिन्छन्। त्यस्तै टेम्परेट फोरेस्ट जसको एल्टिट्युड रहेको छ 2000देखि 3000 मिटर। यसमा पाउने मेडिसिनल प्लान्ट जस्तै गुराँस जसलाई हामी रोडोडेन्ड्रोन एर्बोरियम भनिन्छौँ, यसलाई किडनी डिजिज, मेन्सुरल डिसअर्डरको लागि युज गरिन्छ। त्यस्तै सल्ल जसलाई हामी पाइनस वालिसिएना भन्छौँ, एन्टी क्यान्सर प्रोपर्टिज यसले सो गर्छन्। सिरिन्ज जसलाई हामी ओस्मेन्थस फ्रेग्रेन्स भनिन्छौँ, यो फ्लेभरिङ एजेन्टको लागि युज गरिन्छ। त्यस्तै सब अल्पाइन फोरेस्टमा पाउने केही मेडिसिनल प्लान्टको कुरा गर्दाखेरि धुप्पी जसलाई हामी जुनिपेरस इन्डिका भनिन्छौँ, यसलाई अस्थामा, कफ, फ्लेभरिङ एजेन्टको लागि युज गरिन्छ। त्यस्तै भोजपत्र जसलाई हामी बिटुला युटिलिस भनिन्छन्, यसलाई स्किन डिजिज, लेप्रोसीको लागि युज गरिन्छन्। त्यस्तै गुराँस जसलाई हामी रोडोडेन्ड्रन क्याम्पेनुलेटम भनिन्छन्, यसलाई मेन्सुरल डिसअर्डरको लागि युज गरिन्छन्। त्यस्तै अल्पाइन फोरेस्ट, अल्पाइन फोरेस्टको एल्टिट्युड एभब 4000 भन्दा बढी हुन्छन् र यसमा पाउने केही मेडिसिनल प्लान्ट जस्तै यार्सागुमा भयो जसको साइन्टिफिक नेम रहेको छ ओफियोक्रोडिसिप्स साइनसिस, जसलाई एप्रोडाइसिक्स टोनिकको लागि युज गरिन्छन्। त्यस्तै चिरैता हो जसलाई हामी स्वेर्तिया चिरैता यसको साइन्टिफिक नेम भयो र बिटर टोनिक फेभरको लागि युज गरिन्छन्। त्यस्तै सोमालटा जसको साइन्टिफिक नेम हो इफेड्रा ग्रिगार्डियाना। यसलाई anti cold, allergy, asthma, bronchodilator, राइनाइटिसको लागि युज गरिन्छन् भन्ने कुरा बुझ्ने। यो सबै भयो के vegetation occur in various climatic zone of नेपालको बारेमा भयो। त्यसपछि अब हो हाम्रो method of plant collection. So कुनै पनि प्लान्ट कलेक्ट गर्दाखेरि त्यसमा कुन कुन के मेथड चाहिँ के हो, कसरी कलेक्ट गर्ने। So plant collection is the process. Plant collection चाहिँ के हो त प्रोसेस हो भनेको ग्यादरिङ अफ प्लान्ट कलेक्ट गर्ने प्रोसेस हो। Specific the plant collection is the process of gathering plant specimen for study, identification and preservation. यसको अब्जेक्टिभ चाहिँ के हो, किन हामी प्लान्ट कलेक्सन गर्छौँ? सो आइडेन्टिफिकेसन अफ मेडिसिनल प्लान्टको आइडेन्टिफिकेसन गर्नको लागि, रिसर्च पर्पोजको लागि, प्रिपरेसन अफ हर्बेरियम बनाउनको लागि, प्रिजर्भेसन अफ मेडिसिनल प्लान्ट स्पेसिसको प्रिजर्भेसन गर्नको लागि। सो स्टेप चाहिँ के हो, प्लान्ट कलेक्सन गर्दाखेरि स्टेप हुन्छ। सो स्टेपको कुरा गर्दाखेरि फर्स्टमा हामी सेलेक्सन अफ प्लान्ट, प्लान्ट कसरी सेलेक्ट गर्ने, सो चुज गर्नुपर्छन् कस्तो प्लान्ट हामी चुज गर्ने। सो हेल्थी, मेच्युर र डिजिज फ्री प्लान्ट चुज गर्नुपर्छन्। र कस्तो प्लान्ट चुज गर्नु पर्दैनन् भने ड्यामेज प्लान्ट र डिजिज प्लान्ट हामी चुज गर्नु पर्दैनन्। त्यस्तै कलेक्सन टाइम, कलेक्सन टाइमको कुरा गर्दाखेरि collection should be done at suitable season. Suitable सिजनमा कलेक्सन गर्नुपर्छ किनकि एक्टिभ कन्स्टिट्युएन्ट भ्यारी गर्छन् सिजन अनुसार भन्ने कुरा बुझ्ने। र different part time collection हुन्छ, पार्ट कलेक्सन टाइम भयो जस्तै कि प्लान्टको पार्ट जस्तै best collection time. So leaves गर्दाखेरि कसरी कुन बेला गर्ने, जब बिफोर फ्लावरिङ पछि गर्ने। फ्लावर कलेक्टर गर्दाखेरि फुल ब्लुम भएको बेला गर्ने, फ्रुट्स गर्दाखेरि मेच्योर फ्रुट गर्ने, सिडको कुरा गर्दाखेरि फुल राइप पाकेपछि गर्ने, रुट या राइजोम गर्दाखेरि डोर्मेन्ट सिजनमा गर्ने, त्यस्तै बार्कको कुरा गर्दाखेरि स्प्रिङ सिजनमा गर्ने र होल हर्बको कुरा गर्दाखेरि फ्लावरिङ स्टेजमा गर्ने भन्ने कुरा बुझ्ने। त्यसपछि कलेक्सन टुल्स जस्तै नाइफ भयो, scissors, pruner, digging tool, collecting bag, labels, notebook. त्यसपछि कलेक्सन पछि हामी के लेबलिङ त गर्नुपर्छ। सो लेबलिङ ड्युरिङ कलेक्सन, कसरी लेबल गर्ने। So each specimen should be labelled with scientific name, local name, family, date, place, त्यसपछि त्यसको altitude, collector's name, plant uses, यो सबै हामी लेख्ने। त्यसपछि आऊ कि फिल्डमा जाँदाखेरि फिल्डमा नोट के लेख्ने। सो इम्पोर्टेन्ट अब्जर्भेसन गर्ने के के छ, जस्तै त्यसको हेबिटेट, सोइलको टाइप, क्लाइमेट कति छ, फ्लावरको कलर कस्तो छ, प्लान्टको हाइट कस्तो छ, अर्डर कस्तो छ। त्यसपछि प्रिकसन ड्युरिङ, सो कलेक्सन गर्दाखेरि के के हामी प्रिकसन अपनाउनु पर्छ, जस्तै do not damage ecosystem, इकोसिस्टमलाई damage गर्नु पर्दैनन्। त्यस्तै एभोइड हार्भेस्ट, ओभर हार्भेस्टिङ, बढी हामीलाई हार्भेस्टिङ गर्नु पर्दैनन्। त्यस्तै कलेक्ट ओन्ली रिक्वायर्ड एमाउन्ट, जति हामीलाई चाहिन्छ त्यति मात्र कलेक्ट गर्ने। त्यस्तै फ्लो कन्जर्भेसन हुन्, कन्जर्भेसन गर्दाखेरि त्यहाँको रुल चाहिँ के हो, रुल्स रेगुलेसन चाहिँ त्यो फलो गर्नुपर्छन् र इन्डेन्जर्ड स्पेसिसलाई एभोइड गर्ने भन्ने कुरा बुझ्ने। अब आऊ कि एउटा one of the best important topic जसलाई हामी हर्बेरियम भन्छौँ। हर्बेरियम के हो? Herbarium is a collection of desired, pressed, mounted and properly labelled plant specimens arrange systematically for study and reference. Herbarium भनेको चाहिँ के हो कि प्लान्ट स्पेसिमेन्सको कलेक्सन हो जसलाई हामी सुकाएर, प्रेस्ड गरेर, माउन्टेन गरेर, प्रोपर लेबल गरेर स्टडी गरिन्छौँ। It acts as a library of plant पनि यसलाई भन्न सकिन्छ। र हर्बेरियमको इम्पोर्टेन्स चाहिँ के हो? हर्बेरियमको इम्पोर्टेन्सको कुरा गर्दाखेरि प्लान्टको आइडेन्टिफिकेसन भयो, साइन्टिफिक रिसर्च भयो, त्यस्तै टेक्सोनोमिकल स्टडी भयो, रिफरेन्स मेटेरियल भयो, प्रिजर्भेसन अफ रेयर स्पेसिस भयो, त्यसपछि एजुकेसनल पर्पज भयो यसको इम्पोर्टेन्स। त्यसपछि आऊ कि हर्बेरियम कसरी बनाउने। हर्बेरियम बनाउँदाखेरि डिफ्रेन्ट सेभरल प्रोसेसहरू स्टेपहरू इन्भल्भ हुन्छ। जस्तै फर्स्ट स्टेपमा चाहिँ collection of plant specimen. Plant specimen collection गर्दाखेरि कलेक्ट कुन कम्प्लिट स्पेसिमेन इन्क्लुडिङ के के कलेक्ट गर्नुपर्छ, root, stem, leaves, flower, fruits. त्यस्तै if tree चाहियो भने collect branch with flower, fruits. त्यसपछि कलेक्ट प्लान्ट त कलेक्ट गर्यो, त्यसपछि के गर्नुपर्छ हामीले प्लान्टलाई प्रेसिङ गर्नुपर्छ। So plant specimen is placed between the newspaper or blotting paper. के एउटा न्युज पेपर लिने र बोल्टिङ पेपर लिने, त्यसमा चाहिँ के गर्ने कि राख्ने र त्यसपछि के प्रेस गर्ने। So then pressed using wooden press, strap use गरेर हामी त्यसलाई प्रेस गर्ने। र प्रेस किन गरिन्छ? मोइस्चर रिमुभ गर्नको लागि, प्रिजर्भ सेप, एउटा प्रिजर्भ सेप दिनको लागि हामी प्रेस गरिन्छ। त्यसपछि प्रेस गरेपछि चाहिँ के गर्ने कि सुकाउने त्यसलाई, यानि कि ड्राइङ गर्ने। So pressed specimen is dried. र कसरी सुकाउने यसको पनि मेथड छ, जस्तै कि घाममा सुकाउने यानि कि सन ड्राइङ, चिप बट स्लोवर। त्यस्तै अब कि आर्टिफिसियल ड्राइङ, आर्टिफिसियल ड्राइङ जस्तै कि using hot air oven use गर्ने, त्यसपछि बिटर एन्ड फास्टर गर्ने, त्यसपछि टेम्परेचर कति राख्ने 40 to 60 degree Celsius job hot air ओभनमा dry गर्दाखेरि। त्यसपछि चाहिँ के गर्ने कि प्रोटेक्सन गर्ने पोइजनिङबाट। सो टु प्रिभेन्ट इन्सेक्ट एट्याकबाट त्यसलाई प्रोटेक्सन गर्ने।
जस्तै केमिकल युज गरेर, जस्तै मर्क्युरी क्लोराइड सल्युसन युज गर्ने ट्रेडिसनली युज गरिरहेको हुन्थ्यो। त्यो नेप्थालिन भयो, मोडर्न सेफ प्रिजर्भेटिभ युज गर्ने। त्यसपछि त्यसलाई हामी माउन्टिङ गर्ने। माउन्टिङ, सो ड्राइड स्पेसिमेनलाई फिक्स्ड अन हर्बेरियम सिटमा चाहिँ के गर्ने कि टाँस्ने। माउन्टिङ भनेको टाँस्नु भनिन्छ। एउटा के लिने कि ग्लु लिने र एडेसिभ ट्याप लिने या थ्रेडले त्यसलाई गर्ने के अरे माउन्टिङ गर्ने। So standard herbarium size, herbarium सिटको जुन साइजको स्ट्यान्डर्ड चाहिँ कति हो, 42 बाई 28 सेन्टिमिटरको हुनु पर्यो। त्यसपछि चाहिँ के हुनु कि वेल लेबलिङ गर्नु पर्यो। Label is attach at the lower right कर्नरमा label attach गर्ने र त्यसमा के के हुनु पर्यो लेबलमा। सो लेबलमा scientific name, family, local name, collection date, place, त्यसपछि कलेक्टर कसले कलेक्ट गर्यो, एल्टिट्युड कति थियो, युजेस, त्यसको युजेस चाहिँ के हो। त्यसपछि स्टेप सेभेन चाहिँ आइडेन्टिफिकेसन। आइडेन्टिफिकेसन गर्ने कि स्पेसिमेन्सलाई आइडेन्टिफाई गर्ने by taxonomist, floral books, botanical key हेरेर त्यसलाई आइडेन्टिफाई गर्ने। त्यसपछि अब कि हर्बेरियम सबै त बनायो, सबै कलेक्ट गरेर बनायो, त्यसपछि त्यसलाई स्टोर कसरी गर्ने। सो स्टोरेज अफ हर्बेरियम कुरा गर्दाखेरि प्रोपर स्टोरेज is essential पनि चाहिँ के हो, धेरै जरुरी हो स्टोरेज, प्रोपर स्टोरेज। यदि स्टोरेज कन्डिसन कुरा गर्दाखेरि टेम्परेचर भनेको कस्तो, कुल एन्ड ड्राई प्लेसमा राख्ने, ह्युमिडिटी लो ह्युमिडिटी हुनु पर्यो, लाइट भनेको एभोइड डाइरेक्ट सनलाइटबाट एभोइड राख्ने। त्यसपछि स्टोरेज मेथड जस्तै कि हर्बेरियम क्याबिनेटमा राख्ने, फोल्डर एरेन्जमेन्टमा राख्ने या प्रोटेक्सन फ्रम पेस्टबाट प्रोटेक्सन गर्ने भन्ने कुरा बुझ्ने। के के युज, नेप्थालिन बल युज गरेर, इन्सेक्ट रिपेलेन्ट्स युज गरेर, त्यस्तै पिरियोडिक फर्मिगेसन युज गरेर, त्यो रेगुलर इन्सपेक्सन गर्ने भनेको रेगुलर चेक गर्ने भनेको केही फङ्गस लागेको छ कि छैन, इन्सेक्ट लागेको छैन कि मोइस्चर ड्यामेजले गरिरहेको छैन, त्यो रेगुलर चेक गर्ने। अब एडभान्टेज चाहिँ के हो हर्बेरियमको, एडभान्टेज चाहिँ के हो कि हर्बेरियम स्टोरेजको एडभान्टेज चाहिँ के हो कि लङ टर्म प्रिजर्भेसन गर्न सकिन्छन्, इजी रिफरेन्स, साइन्टिफिक डकुमेन्टेसन र एजुकेसनल रिसोर्स गर्न सकिन्छन् भन्ने कुरा बुझ्ने। सो आजको लागि यति नै। फेरि पनि हामी अर्को भिडियोमा traditional and complementary system of मेडिसिनको बारेमा कुरा गर्नेछु। सो भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो मेहनतको लागि र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला यदि हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने। हस्, धन्यवाद।